पनि लिएको छुइनँ अनि स्ट्यान्ड पनि हुँदो रहेछ है चिटिक्कको क्या। हेलो हेलो, नमस्ते सेवा, welcome to my YouTube channel। अनि आज चाहिँ मैले भिडियो बनाउँदिनँ भन्दा निक्लेर माइकहरू लिन आएको, फेरि कस्तो यता आएपछि भिडियो बनाउनु आएको। अनि सो म चाहिँ यहाँ किनमेल गर्दै गर्दै यति किनेर आइसकेँ। मजा आएको यो ठाउँ कस्तो रमाइलो क्या। म चाहिँ खासमा आज छुट्टी थियो, अनि छुट्टीमा यसो नयाँ अब गाउँघर त घुम्नु पऱ्यो नि त, थाहा हुँदै गर्छ भनेर छुट्टी दिन चाहिँ प्रायः म बाहिर घुम्छु क्या, यताउति अब बानी हुनलाई कस्तो छ के छ सबै थाहा राख्नुपर्छ। सो अनि म चाहिँ आज चाहिँ यतातिर चाहिँ मैले युनिक ठाउँ देखेको थिइनँ क्या, फर्स्ट टाइम युनिक ठाउँ पनि देखेँ होइन। अनि डाइसो जाने काम थियो, डाइसो भनेको चाहिँ 100 रुपियाँको सप भन्छ, तर गएँ, तर डाइसो भन्नु मात्रै गएपछि यति खर्च आउँछ झन् होइन। अब यस्तो हुन्छ नि त, 100 100 100 गर्दा गर्दै गर्दा किनिँदो रहेछ क्या। अनि त्यहाँबाट एक झोला ल्याएँ। अब चाहिँ म त्यता जानु छ क्या सबैतिर। अनि चाहिँ कस्तो राम्रो देखेको यतातिर चाहिँ फेरि, यहाँ चाहिँ फेरि कस्तो भने सपहरू एउटा एउटा सप ठुलो एरिया, अनि एउटा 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 एक एक तलामा जस्तो। अनि उता अब टोकियो उता भन त यत्रो ठुलो बिल्डिङमा माथि तल 1 फ्लोर 2 3 4 5 हुँदै माथि माथि हुन्थ्यो नि त। यहाँ चाहिँ एक एकवटामा यत्रो ठुलो ठाउँमा एक एकवटामा हुने क्या। अनि यहाँ चाहिँ यस्तो दामी नर्सरी रहेछ होइन, कस्तो दामी। यहाँ चाहिँ बोट बिरुवा सबै माटो साटो सबै पाउने ठाउँ चाहिँ यहाँ रहेछ होइन, ठुलो क्या डिसिएम रहेछ। अनि डाइसोको फाल्टै उहाँ ठुलो उता, अनि उता फेरि अर्को क्या अटो कार्स उयोको फाल्टै, कस्तो मजाले क्या ठुलो एरिया, अनि फाल्टो फाल्टो सबै थोक हुने क्या। अनि त्यो म्याक्स भ्यालु भन्ने सुप्पा पनि रहेछ क्या, मैले नेटमा हेरेको थिएँ त्यो सुप्पा चाहिँ। अनि तर यहाँ रहेछ के, यहाँ चाहिँ त्यो म्याक्स भ्यालुमा चाहिँ प्राइस सस्तो हुन्छ के त्यस्तै भनेको सुनेको थिएँ। म खासै त्यस्तोमा चाहिँ गएको छुइनँ, अब आज म त्यहाँ पनि पस्छु होइन। खासमा म चाहिँ आज छुट्टी थियो, अनि यसो यसो घुम्दै घुम्दै अनि मेरो काम गर्ने पनि तिर त्यहाँ पनि त्यो ठुलो उयो छ क्या, त्यहाँनिर चाहिँ सुप्पामा चाहिँ खानेकुराहरू यस्तोहरू अब सस्तो हुन्छ नि त, त्यहाँ पनि पस्छु। अनि त्यहाँ पनि भन्दै यता आएको थिएँ। अनि मेरो मेन चाहिँ त एउटा सेकेन्ड ह्यान्ड सप कि खै के त्यो मलाई मेरो म्यानेजरले देखाएको क्या, त्यहाँ पस्छ फ्रिजहरू उयोहरू त्यहाँ चाहिँ भनेर दिएको थियो। अनि यहाँ पर छ क्या त्यो चाहिँ, अनि त्यहाँ पनि हेर्नु जानु पऱ्यो भन्दै भन्दै घुम्दै घुम्दै म त घुमेको घुमेकै भइसकेँ। हेर्नु न कस्तो ठुलो एरिया कि। अनि यतातिर गाउँ छ कस्तो होला के भन्दा भन्दा पनि के को गाउँ हो यस्तो रमाइलो झन् नजिक क्या, सबै थोक पाउने यहीँ यहीँ सबै थोक। बरु म त्यहाँ यता खाना गाउँ केन्द्रमा बस्दा पनि मैले उकालो ओह्रालो हिँड्नुपर्ने है, कस्तो गाह्रो हुन्थ्यो। यहाँ त है कस्तो रमाइलो, अनि ठाउँै अर्कै टाइपको क्या, कस्तो भन्नुसम्म होइन, त्यो झापातिर कस्तो टाइपको भन्नु, आकाश पनि यहीँ त्यो छुनु आँटे जस्तो देखियो क्या। यहाँ चाहिँ खोइ कस्तो कस्तो नै छक्क पर्छ हेर्नु। मलाई उता पनि पस्छु त, के के पाउँदो रहेछ हेर्नु पऱ्यो नि त, हेरौँ किनौँ है भन्दा भन्दा त साँच्चीकै होइन। ज्यागा यहाँ 35 रुपियाँको एक दाना ज्यागा आलु अरे, 100को तिनवटा अरे। अब आलु लानु पऱ्यो न, 35 रुपियाँको एक दाना अरे। अनि आलु गाजर प्याज नै 35 35को एक दाना अरे, अनि 100को चाहिँ तिनवटा अरे। अनि मैले चाहिँ किन्दैछु क्या। किन्दै गर्दै हिँडेको आज मैले झन् यो नबोकेको के अरे माइक भ्याइ भिडियो आउँदैन भनेर त बनाउनु रहर लाग्यो अनि मैले सामान किन्न थालेको क्या। मार्छ होला मलाई खाँदाखेरि अहिले नयाँ यसमा चाहिँ सस्तो हुँदो रहेछ है।
イオンは20歳未満の飲酒喫 煙防止のための取り組みを実施しています。
सुकुनी पनि छ है। भन्छ हाम्रोतिर सुकुनी नै भन्छ सखरखण्डमा।
20歳未満の飲酒、喫煙 は法律で禁止されております。
आहो, गाह्रो छ है मलाई पनि video बनाउनु। सबै त पाउने फेरि कति आनन्दको ठाउँ। Pizza pizza. अब मलाई चाहिँ होइन कस्तो आइसक्रिमको याद आयो, तर यो चिसो र उसले लास्ट बिरामी बनाइरहेको छ मलाई। अनि मलाई खान मन लाग्यो अब आइसक्रिम। अनि आइसक्रिम खाउँ कि नखाउँ है, चिसोले मान्छेलाई मर्नै लाउँदछ होइन। आइसक्रिम आइसक्रिम क्यासा खाएगा भन्दै। अनि आइसक्रिम भनेपछि त म फेरि हुरुक्कै हुने मान्छे, तर म बिरामी छु। अब म खाउँ कि नखाउँ केही त भनिदेऊ त गाइजहरू। कस्तो आइसक्रिम देख्नु हुँदैन, हेर्नु है कुनवाला खाउँ भन्ने कुरो। सोला भइरहन्छ, चिकन लगेर खानु पर्यो। डाइजेन फुड स्टोर रे के छ, let's go फेरि हेरौँ कतितिर पस्ने। हे ऐको छ त अनि।
सुब्बा नै जस्तो रहेछ, तर यहाँ कस्तो अर्कै टाइपको छ त। नेपालीको बास्ना आयो नि। नेपाली पसल त कहीँ देखेको छैन यार मैले त यहाँ। मासुहरू चाहिँ कति सस्तो के। मैले अघि बोकिसकेँ अर्को सुब्बादेखि मासु। दही हेर्नु पऱ्यो, दही अघि ल्याउन बिर्सेँ। आजभोलि त म त्यस्तोहरू बानी भएर होला, त्यस्तैहरूतिर जान्छ आँखा। दही फेरि कति महँगो हुँदो रहेछ के यतातिर त। पहिले त कति सस्तो पाउँथ्यो। अब यो कति सस्तो सस्तो रामेनहरू खालि मैले त नुडल्सहरू नै खाएर त्यसमै जान्छ आँखा फेरि मेरो चाहिँ। दही चाहिँ कहाँ छ? दही खोजेको त रक्सीतिर पो आएँ त म त। अनि where is योगोरेतो? कस्तो सफा सानो चिटिक्कको क्या यो त। ए दही कति महँगो महँगो हुन्छ, बरु म खाँदिनँ यस्तो। हे। यहाँ चाहिँ यस्तो रहेछ है, तर कस्तो भर्खर नयाँ खोलेको जस्तो छ यो। ए आमा त हात गलिसक्यो, जाउँ अब हुँदैन, धेरै हेर्नुहुन्न क्या। छिटो गर्छु भन्दा भन्दा जहिले ढिलो भइहाल्छ। हेर्न सामान यत्रो किने। अनि युनिक्लो चाहिँ यहाँ छ, युनिक्लो होइन। अनि यो चाहिँ के प्रिन्स रे, कपडाको कपडा नै हो, प्रिन्स क्लोथिङ हाउस हुन्थ्यो होला नेपालमा है, चाहिँ प्रिन्स मात्रै रहेछ। अनि म्यासमस बर्गर त्यहाँ रहेछ। म जानुपर्ने त्यो केएसमा पनि हो। I go, ए के भन्छ। अनि म त जहिले भिडियो बनाउनु मन लागिहाल्छ कि बाहिर। अनि आज चाहिँ म सन्चो पनि थिएन र भिडियो बनाउँदिनँ है भन्दै निक्लेको र माइकहरू केही नबोकेको। यहाँ आएपछि कस्तो भिडियो बनाउनु मन लाग्यो क्या यतातिरको गाउँहरू देखेपछि। अनि त्यही भएर बनाउँदै बनाउँदै हिँडेको। मलाई त म उता पनि जान्छु ल एकचोटि। कस्तो रमाइलो छ क्या मेरो ठाउँ त, कस्तो आनन्द। पछि स्नोहरू हुँदाखेरि चाहिँ गाह्रो हुन्छ होला, राम्रो त राम्रो हुन्छ अभियसली, स्नो हुँदाखेरि अब राम्रो भइहाल्छ, तर गाह्रो चाहिँ गाह्रो हुन्छ। तर मलाई ओभर मन परेको छ यो ठाउँ चाहिँ होइन, यस्तो कुल ठाउँ छ नि, कस्तो रमाइलो, कति राम्रो छ क्या। अब म जान्छु होइन उतापट्टि, यस्तो दामी दामी छ क्या। अर्को छुट्टीमा चाहिँ म अलिक त्यो के भन्छ धान गहुँ भएको ठाउँतिर सर्च गरेर जानु मन छ। अनि आज चाहिँ म सन्चो नभएर हो, खासमा जान्थेँ आज पनि, त्यही हो। अब म कस्तो ठाउँ कस्तो रमाइलो रहेछ यतातिर। अस्तिको छुट्टी मैले त्यत्तिकै काम जाने काम भएर कतै गएको नि त। अनि आज चाहिँ खासमा यहाँ म सामानहरू किन्दै आएको त कस्तो राम्रो। अनि म हेर बिहानै सकेको भए त म बिहानै आउँथेँ, बिहान त गाह्रो भएर नआएको। उतापट्टि त्यहाँ लसुनहरू प्याजहरू कस्तो दाम राखेको छ। अनि मैले आज कस्तो माइक पनि नल्याएको क्या, भिडियो नबनाउने हो त। आमामा मकैहरू कस्तो दामी। ओ नेपाल, या लुक्स लाइक नेपाल हेर्न सक्नुहुन्छ। म चाहिँ यतातिर त्यहाँ मकै छ क्या, कस्तो रमाइलो, कस्तो दामी ठाउँहरू। अनि त्यहाँ पस्नु दिन्छ दिँदैन होला होइन। ल मेरो नेक्स्ट छुट्टीमा चाहिँ यतातिर घुम्न हुन सक्छ है त। हेर्नु त मार्छ होला यहाँभित्र। ओ my God, कराउने हो कि नकराउने हो? यहाँनिर आलुहरू कस्तो धेरै छ क्या, गहुँ मकैहरू। घाम डुब्न लागेको यो टाढै। स्ट्यान्ड पनि ल्याइन, ब्याड लक भइहाल्यो। यस्तो दामी ठाउँमा आइपुगेँ होइन, माइक पनि लिएको छुइनँ अनि स्ट्यान्ड पनि छैन है। आज म खासमा भिडियो नबनाउने भन्दै सामान मात्रै किन्न निक्लेको नि त। अनि सामानहरू किन्नु चाहिँ यहाँ त उयोमा आउनुपर्ने थियो क्या, फ्रिजहरूको लागि चाहिँ। कस्तो दामी क्या, म सबै सामानहरू किन्दै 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 सकेँ। अनि लास्टमा यहाँ फ्रिजहरू हेर्नु आउनु पऱ्यो भनेर आएको त यस्तो दामी ठाउँ। अनि मलाई त कहाँ भिडियो नबनाउने त कुरै छैन होइन। म फेरि झोला छोडा हिँडिसकेँ। अनि गफै गफमा म चाहिँ झोला भुइँमा राखेर कुद्दैछु क्या। कस्तो दामी यो ठाउँ चाहिँ होइन, नेपालको पनि भनौँ न, उयोतिर क्या त्यो झापा, म पहिले बसेको छु नि त उता त। अनि झापाको त्यो तल के भन्छ अहिले त के कमल गाउँपालिका समथिङ के त्यस्तै भयो होला।
त्यतातिर सेम यस्तो छ क्या ठाउँहरू, मलाई कस्तो मन पर्थ्यो सम्म हुने। अनि ठुलो ठुलो एरिया क्या, त्यो घरहरू नहुने खेतै खेत, अनि ठुलो ठुलो यति ठुलो फराकिलो एरिया हुन्थ्यो नि, सेम त्यस्तै छ क्या यतातिर हेर्नु न। अनि त्यति उता पनि क्या अब यतिखेर त कुन टाइममा चाहिँ यो खेतमा दालहरू कति धेरै मुसुरीको दाल अनि घाँसै घाँस यसरी नै हुन्थ्यो। अनि हामी कुदिन्थ्यौँ क्या, म दमक उता बस्दाखेरि अनि जान्थ्यौँ होइन, कस्तो रमाइलो हुन्थ्यो। यहाँ हेर्नु न, वाउ, मलाई मार्छ होला उता मान्छेले हेर्दैछ। अनि कस्तो मलाई त्यताको जस्तै याद आयो होइन, यस्तो राम्रो छैन, ओ my God. अनि हेर्नु न सिमीहरू, मकैहरू, ओ my God, कस्तो दामी ठाउँ त। अनि मलाई त मेरो यो एरिया चाहिँ ओभर मन पऱ्यो यार, म त यो ठाउँमा त यस्तो मन भइरहेछ होइन। I don't know पछि कस्तो हुन्छ, तर अहिले चाहिँ ओ फर्सीहरू आमामामा हेर्नु न, सिमीहरू फुलेर मकैहरू सेम नेपाल। म त मरेँ यार, लसुन प्याजहरू, वा कस्तो दामी। म त हेरेको हेरेको भएँ यार, ठ्याक्कै नेपालको भाइब्स आइरहेछ क्या, देख्न सक्नुहुन्छ। म चाहिँ बल्ल घर आइपुगेँ, गर्मीले अनुहार टल्किरहेको छ नि मेरो सामान। आज म डुल्दै डुल्दै सामान पनि लिएर आएको यति के ल्याएँ भन्दा यो मलाई बाथरुममा चप्पल चाहिएको थियो, यो त्यसै हो मेरो आजको दिउँसोको। एकजना प्याज क्या, यो 35 रुपिस है, कति सस्तो। अस्ति मैले 70 रुपिसमा लिएको एउटा प्याज। यो मासु, सुँगुरको मासु, अनि गाजर थियो नि 35 रुपिसको एउटा है। हाहा, आलु 108 रुपियाँको 3 दाना। आजको मेरो सब। अनि मलाई टिफिन अझ म अब काममा अब चाहिँ खाना के के लानु पऱ्यो के, बाहिर खाएर बिरामी भयो त्यो भएर। अनि लेमन यो मलाई चाहिरहेको छ के उयोमा खान। अनि मेरो यस्तो खालको थालहरू छैन क्या, अर्को अर्को टाइपको छ नि त। अनि यो भात खाने अलिक सुप भात खानुलाई यो लिएर आएको। अनि अरू के ल्याएँ भन्दा यति हो। अनि मैले फोनको उयोहरू लिएको छु, त्यो चाहिँ उता छ। अनि आजको मेरो चाहिँ आज खासमा भिडियो नबनाउने भन्दै गएको नि त, त्यही भएर मैले माइकहरू स्ट्यान्ड केही लगेको थिइनँ। भरे जाँदा कस्तो राम्रो ठाउँ भेटेर मैले चाहिँ भिडियो पनि बनाएँ। अनि सामानहरू किन्दै किन्दै त्यही हो, सुलुलुलु। अनि आजको छोटो छोटो भिडियो के कस्तो भयो हेरेर साथ दिनु होला भन्दै thank you for watching my video. Bye bye.